पारिस्थितिकीय प्रणालीलाई सन्तुलनमा राख्ने बाघ पछिल्लो समय संकटमा पर्दै गएको छ। जङ्गलमा बढेको मानवीय चाप र विकासका गतिविधिले जङ्गलको आकार खुम्चिँदा बाघको बासस्थान र आहारामा समेत असर परेको छ। हतपत मानिसलाई आक्रमण नगर्ने स्वभावको बाघ विभिन्न कारणले बस्तीमा पस्दा त्यसले ठुलै द्वन्द्व निम्त्याउने गरेको छ। त्यसबाट बाघ र मानिस दुवैको क्षति भइरहेको छ। यसै विषयमा थप कुरा गर्न पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवडा र वीरगञ्ज संवाददाता उपेन्द्र ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। सुरुमा उपेन्द्रजी, मानव र वन्यजन्तु द्वन्द्वको पछिल्लो अवस्था के छ, अपडेट के छ तपाईँसँग?
विनयजी, यो पछिल्लो समय खास गरेर बफर जोन भनौँ, मध्यवर्ती क्षेत्रहरू निकुञ्जको आसपासमा जुन बस्तीहरू छन् ती बस्ती र निकुञ्जको बाघको बिचमा पछिल्लो द्वन्द्वहरू बढ्दै गएको अवस्था छ। र खास गरेर कुरा गर्ने भने पछिल्लो अपडेटकै कुरा गर्ने भने विगत एक महिना यताको सङ्ख्या नै हेर्ने हो भने यो बाघको आक्रमणबाट लगभग 6 जना व्यक्तिको, 4 जना व्यक्तिको मृत्यु भइसकेको र 2 जना गम्भीर घाइते भएको कुराहरू पनि आइसकेको छ। जसमध्ये मृत्यु हुनेमा 2 जना मध्यवर्ती क्षेत्रसँगै जोडिएको बस्तीका मानिसहरू परेका छन् भने 2 जना व्यक्तिहरू मध्यवर्ती क्षेत्रभन्दा बाहिर वनको क्षेत्रभित्र मान्छेहरू मृत्यु भएको छ। त्यस्तै मानिसबाट बाघको मृत्युको कुरा गर्ने हो भने अहिलेसम्म बाघ पनि 6वटा बाघ र हिजो मात्रै एउटा बाघको मृत्यु भयो, 7वटा बाघको मृत्यु भयो, जसमध्ये 3वटा बाघलाई यो मानव र वन्यजन्तु बिचमा भएको द्वन्द्वका कारणले गार्ड गरेर ल्याएर खोरमा राखेको अवस्थामा उपचार गर्दा गर्दै ती घाइते बाघहरू चाहिँ मृत्यु भएको अवस्था छ भने 4वटा बाघहरू जस्तै 2टा बाघलाई चाहिँ एउटा बाघको सबै काटेर बाराको राष्ट्रिय वन क्षेत्रको तामागढी साझेदारी वनको क्षेत्रमा,
तामागढी सामुदायिक के अरे तामागढी साझेदारी वनको क्षेत्रमा एक
अनि एउटा चाहिँ तपाईँको कछडिया सामुदायिक वन निजगढको क्षेत्रमा मृत्यु भइसकेको छ।
अनि एउटा चाहिँ तपाईँको कछडिया सामुदायिक वन निजगढको क्षेत्रमा मृत्यु भइसकेको छ।
र यस सँगसँगै अहिले बाघको सङ्ख्या पनि बढ्ने, मानिसको मृत्युको सङ्ख्या पनि बढ्ने क्रम चाहिँ बढेको छ।
र यस सँगसँगै अहिले बाघको मृत्युको सङ्ख्या पनि बढ्ने र मानिसको मृत्युको सङ्ख्या पनि बढ्ने क्रम चाहिँ बढेको छ विनयजी।
विनय।
अब हामीसँग रामचन्द्र खतिवडाजी हुनुहुन्छ, पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत। रामचन्द्रजी, जसरी मानव र वन्यजन्तु बीचको द्वन्द्व बढिराखेको छ, निकुञ्जको तर्फबाट यसको न्यूनीकरणका लागि के के पहलहरू भइराखेका छन्?
अब विशेष त वन्यजन्तुमा बाघको चाहिँ मृत्यु पनि र बाघको क्षतिलाई मानवीय क्षति पनि गरेको चाहिँ अब समाचारहरू पनि आइरहेछ, त्यो वास्तविकता हो।
विशेष त वन्यजन्तुमा अहिले बाघ
र अहिलेको करेन्ट अब यो वर्षको कुरा गर्ने हो भनेदेखि हाम्रो मध्यवर्ती क्षेत्रमा मात्रै दुईटा मानिसको मृत्यु भएको छ बाघले चाहिँ त्यो इन्काउन्टर भएर भनेदेखि। अब यो मध्यवर्ती क्षेत्रभन्दा बाहिर डिभिजन वनको क्षेत्रमा पनि मानिसहरूको चाहिँ मृत्यु हुने र बाघसँग इन्काउन्टर हुने चाहिँ क्रम बढ्दै गएको छ। यसमा पछाडि चाहिँ अब दुइटै कुरो छ, एउटा बाघ बस्ने जङ्गलमा मानिसको चाहिँ एकदम फ्री एक्सेस, एकदम मानवीय गतिविधिहरू चाहिँ जङ्गलमा प्रवेश लगायतका गतिविधि बढेको र बाघ चाहिँ अब 2018 को तथ्याङ्कमा चाहिँ हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने
हाम्रो वर्षा राष्ट्रिय।
22को गणनामा 41वटा पुगेको छ, यो डबलभन्दा बढी वृद्धि भएको छ। र वृद्धि भएका बाघहरूले चाहिँ आफ्नो वासस्थान खोज्ने क्रममा नयाँ क्षेत्र, नयाँ वन क्षेत्रहरूमा चाहिँ जाने चाहिँ क्रम हुन्छ। यो कुरा चाहिँ अब हामीले मध्यवर्ती क्षेत्रमा बढी अब जनचेतना, बाघले कस्तो बेलामा क्षति गर्छ, बाघबाट कसरी बच्ने, सुरक्षा उपायहरू के गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यही कुरा चाहिँ
जस्तो कि के के गरिराख्नु भएको छ जनचेतना अभियान अन्तर्गत के के कार्यक्रमहरू गरिराख्नु भएको छ?
अब यसमा चाहिँ अब अहिले हामीले यो संरक्षणको चाहिँ च्याम्पियन भनेर चाहिँ समूह युवाहरूलाई चाहिँ परिचालन गरेर उहाँहरूलाई चाहिँ अब प्रशिक्षण दिएर युवाहरू मार्फत चाहिँ समुदाय स्तरमा अन्तर्क्रिया, बाघबाट यसरी बच्न सकिन्छ भन्ने कुरा चाहिँ अडियो भिजुअल राखेर चाहिँ देखाएर चाहिँ एउटा त्यो छ। अर्को चाहिँ समयमै अब बाघ कता छ के छ भन्नलाई चाहिँ हामीले प्रविधि पनि प्रयोग गरिरहेका छौँ। यो ट्र्याप राखेका छौँ, जहाँ जहाँ चाहिँ बाघ देखियो भनेका छौँ, जहाँ समस्या पर्यो भन्ने ठाउँमा चाहिँ हामीले यो क्यामेरा ट्र्याप राखेर क्यामेरामा देखिएपछि त्यो बाघ चाहिँ सङ्कटग्रस्त हो भनेदेखि हामीले त्यसलाई समाएर समयमा चाहिँ त्यसलाई अर्को ठाउँमा चाहिँ स्थानान्तरण गर्ने अथवा चाहिँ वास्तवमा नरभक्षी भइसकेको भए त्यसलाई यहाँ रेस्क्यु सेन्टर, होल्डिङ सेन्टरमा ल्याएर चाहिँ राखेर त्यो किसिमले रेस्क्यु गरेर त्यहाँ तनावहरू कम गर्ने, मानवीय क्षति कम गर्ने उपायहरू पनि प्रविधि प्रयोग गरेर हामी सँगसँगै गरिरहेका छौँ। यसमा बफर जोनका स्थानीय समुदायले, त्यहाँ भएका समिति समूह र चाहिँ स्थानीय तह वडा पालिकाहरूले पनि सहयोग गर्नुभएछ भनेदेखि डिभिजन वनको क्षेत्रमा यो म्यासिभ रूपमा यो क्यामेरा ट्र्याप पनि हुन सकेका छैन र प्रविधिको प्रयोग पनि भएको छैन। र अब बाघको सङ्ख्या बढेपछि र अहिले डढेलो सुक्खा याम छ, पानीको चाहिँ अब समस्याले गर्दाखेरि वन्यजन्तुहरू यसको चाहिँ प्रे स्पिसिसहरू यो आहारा प्रजातिहरू चाहिँ अब निकुञ्जबाट चाहिँ मध्यवर्ती क्षेत्र हुँदै वन क्षेत्रमा चाहिँ जाँदाखेरि र बाघले पनि आफ्नो आहारा खोज्ने, पानी खोज्ने क्रममा वन क्षेत्रमा चाहिँ गएको हुनाले अहिले चाहिँ यो सुक्खा याम यो सबै वन क्षेत्रमा बाघले चाहिँ नर्मल वासस्थानबाट विचरण गरिरहेको अवस्था भएको हुनाले अलि संवेदनशील भएर पूर्व सूचना दिएर त्यसमा चाहिँ सहयोग दुवै पक्ष समुदायले पनि र वन कर्मचारी, प्राविधिक र हामी निकुञ्ज कर्मी सबैले चाहिँ सहयोगले चाहिँ हामीले सक्दो क्षति कम गर्ने चाहिँ प्रयास भइरहेको गरिआएका।
ठिक छ, म तपाईँकोमा फेरि आउँछु। उपेन्द्रजी, सडकका वा विकासका पूर्वाधार निर्माण गर्दा निकुञ्ज हुँदै बनाउने गरिन्छ, यसले पनि द्वन्द्व बढाएको हो?
निश्चित रूपमा विनयजी, पछिल्लो समय विकासका जति पनि गतिविधिहरू छन् ती सबै वन क्षेत्र अथवा निकुञ्ज क्षेत्र हुँदै गएका छन्। जस्तै हामी पर्सा राष्ट्रिय निकुञ्जकै कुरा गर्ने हो भने पूर्व पश्चिम राजमार्ग छ, त्यो राजमार्गले पर्सा राष्ट्रिय निकुञ्जलाई चिरेर गएको छ भन्दाखेरि यहाँको राष्ट्रिय वनलाई पनि चिरेर गएको छ र वन को बिचबाट जुन बाटो गएको छ त्यो बाटोमाले पनि धेरै क्षतिहरू भइरहेछ। किनभने जसरी बाटोको विकास भयो त्यस अन्तर्गत ट्रेस पासहरूको विकास भएन, वन्यजन्तुको ट्रेस पास गर्ने ठाउँहरू नभएको हुनाले जनावर त्यही बाटोबाट क्रसिङ गर्दाखेरि जस्तै पर्सा राष्ट्रिय निकुञ्जमै गएको वर्ष एकजना बाघको मृत्यु चाहिँ भयो, तपाईँको दुर्घटनामा परेर गाडीको ठक्करबाट भयो, एउटा हात्ती पनि दुर्घटना परेर घाइते भएको अवस्थाहरू आयो। र यो मानवहरूको जुन एउटा आवत जावत छ त्यो आवत जावतको क्रममा र बाघ पनि आवत जावतको क्रममा चाहिँ भिडन्त हुने कुराहरू छ। त्यसका साथसाथै पछिल्लो समय जुन एउटा अतिक्रमणका कुराहरू पनि छन्, मानव बस्तीहरू अब मानिसको जनसङ्ख्याको वृद्धि भए सँगसँगै मानिससँग भएका जग्गाहरू कम भएपछि मानिस यसको विकल्प रूपमा वन जङ्गल कै अतिक्रमण गर्ने र वन जङ्गलको छेउछाउमा गएर बास गर्दाखेरि त्यहाँनिर के भयो भने मानव र वन्यजन्तुको बिचमा द्वन्द्व हुने भयो। किनभने हामी जसरी हाम्रो घरमा कोही व्यक्ति प्रवेश गर्दाखेरि हामी उसँग जुझ्न खोज्छौँ, त्यसरी नै जङ्गल भनेको जनावरहरूको बस्ती हो, जनावरहरू बस्ने ठाउँ हो, उनीहरूको शिकार गर्ने ठाउँ हो। त्यहाँनिर मानवीय हस्तक्षेप पनि हुँदाखेरि उनीहरूले पनि आक्रमण गर्ने कुराहरू भइरहेछ। तर जब हामी निकुञ्जको कुराहरू गर्छौँ, वनको कुरा गर्छौँ भने वन्यजन्तुसँग जोडिएर कुरा गर्दाखेरि मानिसको संवेदनामा कहिलेकाहीँ ठेस पुग्छ। किनभने के खालि वन्यजन्तु मात्रै जोगाएर हुन्छ, मानव मारेर मार्ने त मानवको मूल्य वन्यजन्तुभन्दा पनि कम भयो भन्ने कुरा बस्तीको कुराहरू आउँछ। फेरि बस्तीको कुराहरूलाई लगेर जङ्गलसँग जोड्दाखेरि जङ्गलका अधिकारी, संरक्षण अधिकारीहरू के भन्नुहुन्छ भने होइन, इकोलोजिकल एउटा भनौँ न पारिस्थितिकीय प्रणालीलाई व्यवस्थित गर्नको लागि जो मानवको लागि अति नै उपयुक्त नभई नहुने चिज हो, त्यसको सन्तुलनको लागि बाघको संरक्षण गर्नुपर्छ। किनभने बाघ एउटा यस्तो जनावर हो, एउटा यस्तो यो जङ्गलमा भएका सम्पूर्ण जनावरहरूमा बाघलाई शिरमा राखेर हेर्दाखेरि जुन जङ्गलमा बाघ संरक्षित हुन्छ, बाघ सुरक्षित छ, त्यहाँको चाहिँ अन्य सबै प्राणीहरू सुरक्षित छन् र त्यहाँको जङ्गल पनि हराभरा छ, पारिस्थितिक प्रणालीहरू पुरै व्यवस्थित छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यो व्यवस्थित हुनु भनेको मानव जीवनको लागि अपरिहार्य जुन चिज हो पारिस्थितिक प्रणाली, त्यो राम्रो छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने कुरा संरक्षण अधिकारीहरूका कुराहरू आउँछन्। तर व्यक्तिको कुराहरूसँग बस्तीसँग कुरा गर्दाखेरि बस्तीका व्यक्तिहरूले, संरक्षणकर्ताहरूले अथवा संरक्षणकर्मीहरूले वनले, निकुञ्जले बाघलाई आफ्नो जङ्गलभित्र सुरक्षित राख्नुपर्ने ठाउँमा बस्तीमा जाँदा उहाँहरूले चाहिँ हेरिदिनु भएन, त्यसले गर्दाखेरि मानिसको मृत्यु भयो भन्ने कुराहरू आउँछ। र मानिसको मृत्यु भइसके पछाडि निश्चित रूपमा मानिसमा जुन एउटा आक्रोश हुन्छ त्यो आक्रोश पनि पछिल्लो समय देखिएको छ।
ठिक छ उपेन्द्रजी, एकैछिनमा फेरि आउला तपाईँकोमा।
बाह्रकै कुरा गर्ने हो भने बाह्रमा दुईटा पछिल्लो समयमा यो एक महिनामा दुईटा बाघ जुन मृत भेटिए, जस्तै एउटा कचरिया सामुदायिक वनमा एकदम स्वस्थ देखिएको, काहीँ घाउ चोटपटक नलागेको बाघ थियो जो मृत अवस्थामा देखिएको थियो, त्यसलाई पोइजनिङ गरेको, जहर खुवाएर मारेको आशंका गरिएको छ, त्यसको अनुसन्धान भइरहेछ।
रामचन्द्रजी, बाघको सङ्ख्या बढ्यो तर त्यसको वासस्थान र आहारा प्रजातिको व्यवस्थापनमा निकुञ्ज चुकेकै हो? रामचन्द्रजी,
भेटिएको छ,
र अर्को अहिले भर्खरै तामागढीमा जुन भेटिएको छ त्यसको पुच्छर काटेको, जुङ्गा निचोरेको, त्यसपछि नङ्ग्राहरू निकालेको, आँखा झिकेको कुराहरू आइरहेछ।
उपेन्द्रजी, मैले तपाईँलाई रोक्न चाहेँ।
भन्दाखेरि यसमा यो वन्यजन्तुको अङ्गको तस्कर गर्ने व्यक्तिहरू पनि जङ्गलतिर प्रवेश गरेको हो कि भन्ने कुरा पनि आशंका गरिएको छ। र यो दुइटै भनेको कस्तो छ भने मानव र वन्यजन्तुको बिचको जुन द्वन्द्व छ यसले कहीँ न कहीँ मानव जीवनलाई नै एउटा सङ्कटमा पार्ने, जुन अहिले पछिल्लोमा हामी हेरिरहेका छौँ यो सुखायाम बढेसँगै जङ्गलका जुन एउटा पानीका स्रोतहरू छन् त्यो सुक्दै गएको र सुक्दै गएपछि त्यो जङ्गलका वन्यजन्तुहरू पानीको लागि बस्ती नजिक नजिक जाने र बस्ती नजिक जाँदाखेरि भिडन्त हुने भन्ने क्रमहरू चाहिँ बढेको छ। र यो अहिलेको जुन यो भिडन्त छ यसको अलिकति इतिहास केलाउने हो भन्दाखेरि पछिल्लो समय जुन खोलामा हामी अनावश्यक किसिमका दोहनहरू गऱ्यौँ, पानीका मूलहरू चाहिँ हामी पुरिदियौँ, पानीका मूलहरू पुरे सँगसँगै पानीका लेयरहरू पनि तल तल भाँसिँदै गयो र जसले गर्दाखेरि अहिले चाहिँ पानी नपाएर पनि वन्यजन्तुहरू बस्ती पस्ने अवस्था आएको छ।
उपेन्द्रजी, मैले तपाईँलाई रोक्न चाहेँ।
विनयजी,
रामचन्द्रजी, बाघको सङ्ख्या बढेको देखिन्छ तर त्यसको वासस्थान र आहारा प्रजातिको व्यवस्थापनमा निकुञ्ज चुकेको देखिन्छ नि।
अहिले यसलाई अब चुकेको भन्ने हिसाबले होइन कि अब बाघको सङ्ख्या बढ्यो, बढेपछि चाहिँ नि अब जङ्गल भनेपछि डिभिजन वनको क्षेत्र भए पनि राष्ट्रिय निकुञ्जको र बफर जोनको भए पनि जङ्गल भनेपछि वन्यजन्तुको चाहिँ नि वासस्थान हो। र हामीले चाहिँ नि टाइगरको कहाँ कहाँ हेबिटेट हो ती हेबिटेटमा बाघलाई संरक्षण गर्नको चाहिँ नि पर्ने। अब मानिसहरू चाहिँ नि जङ्गल नजिक जति पनि बस्तीहरू छ जङ्गल नजिक, हिजो बाघकै चाहिँ वासस्थान भएको ठाउँमा त्यो जङ्गल मासेर बस्ती बसेको छ। हिजो वन्यजन्तु हात्तीको वासस्थान भएको ठाउँमा चाहिँ अहिले मानिसले चाहिँ अव्यवस्थित रूपमा चाहिँ बसोबास गरिरहेको छ। हिजो वन्यजन्तु चाहिँ आवतजावत गर्ने त्यो बस्ने ठाउँ हो र अहिले त्यो ठाउँमा बाघ देखिँदा चाहिँ जनतामा चाहिँ आक्रोश हुने, त्यो आक्रोशको कारणले कुनै वन्यजन्तु भनौँ बाघै चाहिँ बस्तीमा जाँदाखेरि चाहिँ आक्रोशको कारणले प्रतिशोधको कारणले अब जङ्गलमा गाई भैँसी चराउन जाँदाखेरि चाहिँ गाई भैँसी पशुधनको क्षति गर्यो भनेर त्यसको प्रतिशोधको रूपमा त्यहाँ उहाँहरूले चाहिँ पोइजनिङ गरेर अब अहिले भर्खरै 4वटा स्वस्थ बाघ डिभिजन वन कार्यालय बारा र डिभिजन वन पर्साको क्षेत्रमा 4वटा स्वस्थ बाघ दुई दुईवटा भेटियो। त्यसमा चाहिँ प्रतिशोधको कारणले विषादी छ कि भनेर हामीले अनुसन्धान र यो परीक्षण विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। त्यहाँबाट रिपोर्ट आइसकेको अवस्था छैन। र यो मानिसले चाहिँ प्रतिशोधको कारणले चाहिँ अब यो नगरोस् भनेर राज्यले चाहिँ यो राहत निर्देशिका बमोजिम वन्यजन्तुले क्षति पशुधन क्षति गर्दै मानिसलाई घाइते बनाउँदा मृत्युमा समेत राहत दिने व्यवस्था छ।
ठिक छ रामचन्द्रजी, यो वन्यजन्तु न्यूनीकरणमा सबैभन्दा पहिले अब चाहिँ अन्तिममा मानवले के गर्नुपर्छ, राष्ट्रिय निकुञ्जले के गर्नुपर्ने हुन्छ र स्थानीय सरकारको भूमिका कहाँ कहाँनिर छ?
अब यसलाई यसरी हेर्नु पर्यो। अब हामीले चाहिँ अब जनतालाई चाहिँ अलि बुझाउन नसकेको, मध्यवर्ती क्षेत्रमा भन्दा पनि वन क्षेत्रमा बुझाउन नसकेको हुनाले हामीले दुईटा डिभिजन वन कार्यालय र राष्ट्रिय निकुञ्ज सहितले चाहिँ नि एउटा बाघ मित्र अभियान सञ्चालन गर्ने, त्यसमा चाहिँ नि समुदायका युवाहरू र अभियन्ताहरूलाई चाहिँ नि बाघ मित्रको रूपमा चाहिँ नि अब लिडरको रूपमा चाहिँ नि अब उहाँहरूलाई नियुक्त गरेर एउटा बाघ मित्र अभियान गर्ने। सबै बाघ चाहिँ नि अब मानिसलाई चाहिँ नि क्षति गर्दैन, सबै म्यान इटर हुँदैन, नरभक्षी हुँदैन। बाघ चाहिँ नि अब यहाँ हाम्रो 41 प्लस बाघ छ, त्यो मध्ये एउटा दुईटा बाघ चाहिँ नि प्रब्लमको रूपमा चाहिँ नि देखिएको हो, त्यसलाई हामीले नियन्त्रण गरेका छौँ। अरू यो खोरमा ल्याउने नियन्त्रणमा लिइसकेपछि नरभक्षी भएर त्यसलाई खोरमा राखेको बाघको कुनै इकोलोजिकल भ्यालु हुँदैन, ती बाघ चाहिँ नि मृत समानै हुन्। तर त्यो स्वस्थ छन् भने चिडियाखाना अथवा प्रदर्शनीमा राखेर अर्कै हिसाबले त्यसको उपयोग गर्न सकिन्छ भनेदेखि
तपाईँहरूको स्थानीय सरकारसँग समन्वय हुन्छ कि हुँदैन?
अब उहाँहरू चाहिँ नि अब समस्या पर्दा यो समस्या समाधान गर्नभन्दा पनि अब जनतातिरै लागेर चाहिँ नि आक्रोश व्यक्त गर्ने क्रममा उहाँहरू चाहिँ नि त्यसरी चाहिँ नि यो निकुञ्जले समाधान गर्नु पर्यो, सबैले समाधान गर्नु पर्यो, आफ्नो रोल भन्दा पनि उहाँहरूको चाहिँ नि एडभोकेसी राज्यले नियन्त्रण गर्नु पर्यो। सङ्घीय सरकारको चाहिँ अब जुन।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद रामचन्द्रजी। उनीहरू थिए पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवडा र पर्साबाट हाम्रा सहकर्मी उपेन्द्र ठाकुर मानव र वन्यजन्तु बीचको द्वन्द्व बढिरहेको बारे कुराकानी गर्दै।